बुधबार बिहान करिब 11:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटनामा पर्यो। विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो भने पाइलट सकुशल रहे। उनको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै उद्धार गरेको थियो। उनी जहाज जलिसकेपछि अलग भएको भागमा खसेका थिए र त्यहीबाट उनले आफैले हात उठाएको र म यहाँ छु भन्ने सङ्केत गरिसकेपछि नेपाली सेनाको टोलीले उनको उद्धार गरेको थियो। त्यही बेला 18 जनाको दुःखद निधन भयो। हुन त त्रिशुलीमा भएको भयानक बस दुर्घटनाको त्यो तस्बिर अझै पनि हाम्रो मन मस्तिष्कमा ताजै छ र यही अवस्थामा सम्पूर्ण नेपालीहरूलाई रुवाउने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको त्यो दुर्घटनाले पनि निकै दुःखद निम्त्याएको छ र यो अवस्थामा नेपाल सरकारले समेत उनीहरूलाई राहत र उद्धारको व्यवस्था गर्ने समेत बताइसकेको छ। र त्यसै गरी त्रिशुलीमा आउँदै गरेका दुई बस दुर्घटना हुँदा कम्तीमा 65 जना बेपत्ता भएका थिए भने 3 जना बाँच्न सफल भएका थिए। त्यो अझै हाम्रो मन मस्तिष्कमा ताजै छ। यही बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार करिब 11:15 बजे भएको दुर्घटनाले अहिले नेपालीहरूको मन भतभती पोलिरहेको छ। ठ्याक्कै बुधबार बिहान 11:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको विमान विमानस्थलभित्रै दुर्घटनामा पर्यो। विमान दुर्घटना हुँदा 18 जनाको घटनास्थलमै मृत्यु भयो। पाइलट मात्रै बाँचे। उनको अहिले काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। त्यहाँ रहेका प्रत्यक्षदर्शीहरूका अनुसार विमान उडेको झन्डै 20-21 सेकेन्डमै जमिनमा बजारिएको थियो र जमिनमा बजारिसकेपछि दनदनी आगो सल्किएको थियो। त्यहाँ रहेका प्रत्यक्षदर्शीहरूले भनेअनुसार त्यहाँ बेलैमा यदि नेपाल प्रहरी अर्थात् उद्धार टोली पुगेको भए, सशस्त्र प्रहरी नेपाली सेनाको टोली पुगेको भए सम्भवतः ज्यान बचाउन सकिन्थ्यो भन्ने पनि विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेका छन्। यही अवस्थामा सरकारले समेत त्यो छानबिन गर्नको लागि छानबिन समिति गठन गरिसकेको छ। हुन त 9 वर्षमा 9वटा विमान दुर्घटनामा परेर झन्डै 915 जना भन्दा बढीले मृत्यु गुमाइसकेको तथ्याङ्क नेपाल सरकारसँग रहेको छ। यही अवस्थामा अब नेपालको सडक क्षेत्र त अब झनै जोखिम नै छ र हवाई क्षेत्र समेत त्योभन्दा पनि झनै खतरा रहेको समेत अब यसले पुष्टि गर्छ। जुन किसिमको अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै भएको दुर्घटनामा समेत यति ढिला उद्धार भयो कि जबकि झन्डै दुर्घटना 11 बजेर 11 मिनटमा भएको थियो भने उद्धार टोली 11 बजेर 22 मिनटमा पुग्यो। र यो अवस्थामा समेत त्यहाँका प्रत्यक्षदर्शीहरू आक्रोशित भइरहेका छन् र सरकारले अर्थात् उद्धार टोली छिटो आएको भए ज्यान बस्ने थियो भन्दै उनीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। यो अवस्थामा पनि सरकारले समेत छानबिन गर्ला के भएको अर्थात् प्रहरीले घटना पाएको थिएन। यसको एउटा सीसीटीभी फुटेज समेत सार्वजनिक भएको छ र जुन सीसीटीभी फुटेजमा सुरुमा जहाज उड्ने बित्तिकै जमिनमा बजारिन्छ र बजारिसकेपछि फेरि घिसिएर त्यही सडकमा घिसिँदै घिसिँदै घाँसे मैदान हुँदै एउटा खोल्सामा पस्छ र त्यहाँ पनि आगो दनदनी दन्किन्छ र जहाजका दुई टुक्रा हुन्छन्। जहाजका दुई टुक्रा भइसकेपछि एउटा भाग जलेर खरानी हुन्छ भने अर्को भाग टुक्रा टुक्रा हुन्छ। हो, त्यही टुक्रा रहेको भागमा थिए पाइलट, त्यही भएर उनी सकुशल रहे। त्यहाँ रहेका प्रत्यक्षदर्शीहरूले के बयान दिएका थिए, समयमै दमकल पुगेको भए केहीलाई बचाउन सकिन्थ्यो कि भन्ने प्रत्यक्षदर्शीहरूले समेत अनुमान लगाइरहेका छन्। र यो बेला अब यसो हेर्दा त विमान पो दुर्घटना भएको रहेछ भन्दै उनीहरूले त्यहीँबाट भनिरहेका थिए, तर प्रहरी र सेनाहरूको टोली आएन भन्दै आक्रोश पनि पोखिरहेका थिए। पसलमा बसिरहेका एकजनाले भुइँचालोले जस्तो हल्लायो, जुरुक्क उठेर हेर्दा त आगोको मुस्लो देखे, आगोको रापले उभिन सकेन, पर गएर दुर्घटनास्थल निहाली। उनले भने, दृश्य हेर्दा कोही पनि बाँचेन भन्ने लाग्यो। उद्धार टोली ढिलो गरी पुग्यो, डाँडाबाट पानी हालेर दुर्घटनास्थल पानी पुग्न सकेन। मुख्य आगो लागेको ठाउँ थोरै टाढा थियो र त्यही नजिक दमकल नगएको पनि उनीहरूले बताइरहेका छन्। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन दुर्घटना भएको थियो त्यो दुर्घटनाको एउटा भिडियो समेत सार्वजनिक भएको थियो। सम्भवतः हामीले उहाँको नाम भन्न सक्दैनौँ किनकि कसले बनाएको हो। अहिले सामाजिक सञ्जालतिर भाइरल भएको एउटा भिडियोमा सोमा विमान उडेको देखिन्छ। त्यहीँनिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यहीँनिर सेक्युरिटी गार्डहरू पनि देखिन्छन् र विमान उड्ने बित्तिकै त्यहाँ उनीहरूको यताउता भौतारिन्छन्, अर्थात् विमान उड्ने बित्तिकै बाङ्गो भएर ढलिहाल्छ र जमिनमा घिसिन्छ, बजारिन्छ र ठुलो आवाज आउँछ। एकदमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै धुवाको मुस्लोले भरिन्छ र त्यही बेला उनीहरूले प्रहरीलाई खबर गरेको सम्भवतः हामीलाई पनि जानकारी प्राप्त भएको थियो। र सुमित कार्कीले पनि बस पार्कबाटै प्रत्यक्ष विमान दुर्घटनाको विभत्स दृश्य देखेको बताएका थिए। स्कुल बसमा कलर गर्दै थिए, 81 ठुलो आवाजसहित आगो बलेको देखियो। दौडेर सुरक्षित ठाउँतिर गइयो। विमान जलिरहेको भिडियो पनि मोबाइलमा उनैले कैद गरेको हामी यहाँबाट पुष्टि भयो। यो राससले लेखेको समाचार पनि हो। 81 ठुलो आवाज आएपछि त्यहाँ आगो देखेको थियो र दौडेर सुरक्षित ठाउँतिर गएको थिए बताउँछन्। त्यसपछि दौडेर सुरक्षित ठाउँतिर गइसकेपछि विमान जलिरहेको भिडियो पनि मोबाइलमा कैद गरेको बताए। केही समयपछि दमकल र उद्धारकर्मी समेत आएका रहेछन्। सायद चाँडै आएको भए केहीको ज्यान बचाउन सकिन्थ्यो। हो, प्रत्यक्षदर्शीहरू र त्यहाँ रहेका केही नागरिकहरूले यही भनिरहेका छन् कि यदि बेलैमा उद्धार टोली आइदिएको भए सकुशल उद्धार गर्न सकिन्थ्यो, तर अलि ढिलो पुगेकै कारण उद्धारमा अलि कठिनाई भएको, अर्थात् सुरुमा आएको दमकलले काम नगरेको र पानीको फोहरा हान्न नसकेको पनि स्वयं त्यहाँ भिडियोमा देख्न सकिन्थ्यो। र रेस्क्यु गर्न आएको गाडी समेत लेदोमा फसेको भिडियो समेत हामीले खिचेका थियौँ र प्रत्यक्ष रूपमा लेदोमा फसेको गाडीलाई निकाल्न डोजरको प्रयोग गरिएको थियो। यस्तो अवस्था झन्डै झन्डै अब जहाज जलिरहेको अवस्थामा न त उद्धार टोली बेलैमा घटनास्थलमा पुग्न सक्यो, न त उद्धार नै गर्न सक्यो। एकजना पनि आफैले हात उठाएर बाँचेको स्वयं अब तपाईँ हामीलाई थाहा छ। चालक दलका सदस्यसहित 19 जना सवार उक्त विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 02बाट उडान गर्ने बित्तिकै दाहिने मोडिन गई धावन मार्गको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त भई 18 जनाको मृत्यु हुनुका साथै एकजना घाइते भएका थिए। घाइतेको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ भने मृत्यु भएका 18 जनाको सिनामङ्गल स्थित त्रिवी शिक्षण अस्पतालमा शव पोस्टमार्टम भइरहेको छ र सम्भवतः शव जलेर खरानी भएकै कारण पोस्टमार्टम गर्न पनि निकै कठिनाई भइरहेको बताइएको छ। अहिलेसम्म 13 जनाको शव परीक्षण गरिसकिएको छ र जम्मैको शव परीक्षण गरिसकेपछि मात्रै त्यो आफन्तलाई दिने बताइरहेका छन् र त्यहाँ आफन्तहरू समेत आफ्ना शवहरूलाई हेर्न पुगेका छन्, तर जलेर खरानी भएकै कारण पहिचान गर्न सक्ने स्थिति छैन, किनकि अब जहाज पुरै जलिसकेपछि शवहरू समेत जलेर खरानी भएका थिए, छ्यातविच्छत अवस्थामा टुक्रा टुक्रा भएका थिए र हात अलग खुट्टा अलग भइसकेपछि भिरहरूमा त्यो एकदमै झाडीमा त्यस्तो अवस्थामा भेटिएको थियो। त्यो अवस्थामा अब पोस्टमार्टम गर्नुपर्ने हुन्छ र पोस्टमार्टमको रिपोर्ट आउँछ, अर्थात् डिएनए परीक्षण पनि गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा आफ्ना शवहरूलाई पत्ता लगाउनको लागि हो होइन भन्ने कुरा, किनकि अनुहार सबै जलेर खरानी भइसकेको छ र अब यो विषयमा सरकारले समेत गम्भीर भएर लाग्ने बताइसकेको छ र छानबिन समिति बनाइसकेको छ। हुन त योभन्दा अघि पनि यस्ता छानबिन समिति नबनेका भने होइनन्, बेला बेलामा छानबिन समिति बने, कति आए कति गए, तर विमान दुर्घटना नियन्त्रण गर्नको लागि खासै पहल चालेको जस्तो देखिएन। अहिले एकातिर हुन त त्रिशुलीमा खसेका बसहरूको उद्धारमा सरकारले चासो नदेखाएको भन्ने पनि छ, तर काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनामा झन्डा झुकाइनुले एउटा अहिले सामाजिक सञ्जालतिर यो मृत्युमा पनि विभेद भइरहेको छ भन्ने खालका टिका टिप्पणी पनि भइरहेका छन्। हुन पनि उता 65 जनाको मृत्यु हुँदा काठमाडौँमा 18 जनाको मृत्यु भयो र जसमा काठमाडौँमा भएको यो दुर्घटनाको झन्डा झुकाइयो, तर त्रिशुलीमा हराएका 65 जनाको लागि केही गरिएन। धनी।